आज हाम्रो यात्रा भनेको लोजसम्म हो। अब समर सुरु भइसक्यो। समरको लागि चाहिँ हामी स्पेसली सामानहरू फार्मको लागि सामान लिनुको लागि जाँदैछु। हेर्नुहोस् गाइसहरू, यो चाहिँ हाम्रो फर्स्ट भिडियो 14 प्रो म्याक्सको क्यामेराबाट,
14।
के अरे 16 प्रो म्याक्स। हेर्नुहोस् साथीहरू, बिर्सिन्छु। अब यो रोडमा चाहिँ के के हुन्छ भन्ने कुराहरू देख्न गइरहेको छु।
16 Pro Max
हाम्रो 16 प्रो म्याक्सको क्यामेराबाट आज सुट भइरहेछ। यो चाहिँ बोस्टनको वेदर फर्स्टबाट एकदमै राम्रो भइरहेछ। आज चाहिँ एकदमै राम्रो बाहिर निस्कनको लागि लाइकको वेदर छ। अहिले हामी लोज जान लागेर खुर्सानीको लागि एकछिन सर्ट चाहिँ यो रोडमा के के हुन्छ भन्ने कुरा देखाउनको लागि हो।
टच गरेर आएको।
बुवाले सबै इन्भेस्टिगेसन गरिसक्नु भयो।
ए बाटो यहाँ राख्न आइसकेपछि त यहाँ त हराउला भन्ने टेन्सनै भएन कि।
गाडीको टाउको देखाएन भने चाहिँ हल्लाको फिलिङ हुँदैन होला जहाँसम्म लाग्छ। उताको सिन ड्याङ्गे। किनभने आज त वेदर त राम्रो छ खास,
कहाँ जानु? ओइ,
तिम्रो कारणले हो नि।
ठिक्क पारेर भर्खर खानामा भित्राउनु होला।
जङ्गलको भिजिट, जङ्गलको राम्रो छ, रमाइलो छ। यता पनि रहेछ, ए वरिपरि रहेछ त, यता त सानो सानो रहेछ।
यहाँ चाहिँ बाक्लो
प्राइभेट होला क्या, उता कम्युनिटीको हुन्छ नि।
बाक्लो नै रहेछ।
ओके हामी ओके आइपुग्यो, तर नो टर्न रहेछ होइन। मामाजी छैन भने चाहिँ मिल्छ। ओके कति सामानहरू त निकालिसकेको रहेछ है,
छैन खासै।
रुखहरू त निकालिसक्यो। ओके हामी आइपुग्यो। अब यहाँ हाम्रो फार्मको लागि के के चाहिन्छ हेर्नुपर्छ। यो चाहिँ यो नयाँ क्यामेरा हो। यो नयाँ क्यामेरामा चाहिँ यहाँ ओके गाइस, आज चाहिँ फेरि हामी लसमा आएको छु। हाम्रो चाहिँ यो फार्मको लागि हो। अब समर सुरु भइसक्यो। समरमा चाहिँ के के चाहिन्छ भन्ने कुराहरू टक्क लगाएर हामी यहाँ सपिङ गर्न आएको छु बोट बिरुवाहरूको लागि। एकचोटि हेर्न साथ दिनु होला गाइस। खेल्न नजाएपछि
कति रे भन्नु न। एउटा रुपियाँ
यो चाहिँ पुरै यो के के को बोर्ड हो, यो फुलको बोर्डहरू होइन सबै। अब समर लागिसक्यो भन्ने कुरा थाहा हुनुपर्छ। यो सबै यसरी आइरहेको छ। यो सबै
एउटा लैजानुपर्छ क्या हात।
फुलको बोटहरू चाहिँ यहाँ उस गरिसकेको छ। के लग्ने भनेको?
नास्पातीहरू आरुको बोट लाने हो र?
अँ हुन्छ लगौँ।
फल्छ नि है, महँगो त रहेनछ।
हामी चाहिँ यहाँ अरूको बोटको लागि चाहिँ
आलु बगडा हो क्या यो त, के लाने है आलु बगडा त?
आरू भनेको त आरू त ठुलो हुन्छ रुख,
अर्को ठुलो हुन्छ क्या, ठुलो ठुलो रुख लानु हुँदैन।
एकदमै ठुलो हुन्छ त्यो त। ठुलो रुख त कामै छैन,
हुँदैन।
हुन्छ त्यहाँ त्यत्रो ठुल्ठुलो हुन्छ।
10 देखि 20 हाइट।
20 भनेको त अनि धेरै नै भयो होइन।
20 फिट त यो ठ्याक्कै यो घरको माथि पुग्नु हो नि।
के यस्तरी हुन्छ।
होइन र?
10 फिट हामी 5 फिटको, हामी 5 फिट 3 इन्च हो, हाम्रो 4 फिट हो त।
यो आरू बोखराको भयो, यस्तरी हुन्छ हेर्नुहोस् है। यस्तरी यहाँ सबै छ। धेरै महँगो त छैन रहेछ। जस कति पर्छ भन्दाखेरि $36 आउँदो रहेछ यो।
मैले त आरुको बोट त सानसानै हुन्छ जस्तो लागेको थियो।
आरूको त चढ्नै नसक्ने रुख पो हुन्छ त।
हो र?
ल
त काम
अब हामी उताबाट जाने होला, उताबाट। अब आरूको बोटहरू हेऱ्यो, यसको प्लट हेरिसक्यो भने चाहिँ अब हामी अर्कोमा जानुपर्ने हुन्छ है। हामीले आरूको बोर्डहरू सबै हेरिसक्यो, अब फेरि यता अर्कै हेर्न जानुपर्ने हुन्छ हामीले। यो फेरि के रहेछ भन्ने कुरा, यो छुट्टै रहेछ फेरि। यो पनि यसरी घाँसहरू हो। यो अहिले चाहिँ अलिकति सस्तै पर्छ। त्यो सबै घाँसै भयो, त्यो त हाम्रो घरमा छ। पोहोर साल ल्याएको, अब महँगो थियो, अहिले त यो सस्तोमा होला फेरि।
21 रुपियाँ।
ओके अब भित्र लागौँ। यहाँ त हायरिङ पनि गरेर रहेछ। तपाईँहरू कोही जब खोजिरहनु भएको छ भने यहाँ हायरिङ पनि रहेछ है त। अनि अब यता जाउँ। यो चाहिँ दुबोहरू भयो, दुबो पाउँदो रहेछ। ए सबै कुरा खाली रहेछ, स्टिल खाली नै रहेछ यो ठाउँमा। हाम्रो दाइहरूले यहाँ गाडी चलाएर यस्तै गरिरहेको छ हाम्रो दाइहरूले। हजुर।